जग्गा किन्ने कि नकिन्ने भन्ने कुरा आइरहेको हुन्छ क्या विदेशमा है। तपाईँ विदेशमा हुनुहुन्छ, युरोप, अमेरिका जहाँ हुनुहुन्छ अथवा अस्ट्रेलिया, मिल्छ भने त जग्गा किनेर घरसँग जग्गा भएको घर किने राम्रो भन्छु, मेरो आफ्नो अनुभव होइन। तर तपाईँलाई कतिको काम गर्न मन छ, तपाईँलाई अलिकति खेतीबारी गर्न छ, अलिकति जनावर पाल्नु छ, अब त्यहाँ तर त्यहाँको चाहिँ नि जोनिङ हेरेर त्यहाँको के के एलाउ छ के छैन सबै कुरा हेर्नु पऱ्यो। तपाईँलाई कतिको इन्ट्रेस्ट छ, तपाईँलाई मात्र छ कि छैन, तपाईँको परिवारलाई छ कि छैन होइन, आफू बिरामी भयो भने कसले टेक केयर गर्छ, त्यो कुराहरू के गर्न सक्ने नसक्ने भएको बेलामा त्यो कुराहरू सबै याद गरेर चाहिँ नि प्रोज एन्ड कन्स, तपाईँलाई के महत्त्वपूर्ण छ भन्ने कुरा हो कि। कति पर्छ, प्रपर्टी ट्याक्समा केही फाइदा हुन्छ यताउता भन्नुहुन्छ होइन। अब त्यो तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको चाहिँ प्रपर्टी ट्याक्स कति तिर्नुपर्छ भनेर गुगल गर्नुभयो भने एकदम सहिलो छ। साथीहरू लेख्नु भएको हुन्छ कति पैसा पर्छ के पर्छ भनेर। तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा एग्रिकल्चर, यो कृषिजन्य जग्गा भनेर लिनु, आवासीय जग्गा लिनुभयो भने चाहिँ महँगो पर्छ। अब तपाईँलाई के गर्न इच्छा छ त्यो अनुसारले हुन्छ क्या। तर काम चाहिँ नि एकदम धेरै गर्नुपर्छ, मेहनत चाहिँ नि गर्नुपर्छ। एकजनालाई मात्रै इन्ट्रेस्ट भएर अब सामान त्यही अनुसारको चाहियो, मेसिनदेखि लिएर होइन, चाहियो भने अब होइन अलिकति 2-3 एकड भयो भने नि हुन्छ। अब धेरै भउँदैमा अब कति कृषिजन्य कति छ, अब धेरै भयो भने नि धेरैमा गर्न सकिँदो रहेछ। अब भनौँ न मैले 1 एकरमा चाहिँ नि बारेको छु, त्यसमा पनि आधा चाहिँ नि फलफुल रोपेँ, किनकि पुरैमा त गर्न सकिँदो रहेनछ नि, थोरैमा मात्र मैले तरकारी खेती गर्छु कि आफ्नो लागि भनेर। अब अलिकति धेरै भयो भने चाहिँ अब त्यो फेरि त्यो अनुसारको गर्नुपर्छ। अब ट्याक्स चाहिँ अनलाइनै खोज्नुहोस् कति पर्छ। पैसा पनि अमेरिकामा चाहिँ कस्तो छ भने धेरै धेरै महँगो चाहिँ नि नेपाल जस्तो किन्नै नसक्ने भन्ने चाहिँ अब नेपालमा पनि पाखा रेखा गर्नुभयो भने त सस्तो पर्छ नि, त्यस्तै त हो नि। विदेशमा पनि त्यही नै हो के, तपाईँको ठाउँको पैसा हो। मैले चाहिँ किन निर्णय गरेँ किन्ने भनेर म यो भन्छु है। जग्गा चाहिँ मलाई चाहिँ एउटा घरसँगै अलिकति जग्गा खेती गर्ने अनि अलिकति फलफुल आफ्नै बगैँचा बनाउने मेरो सानो बच्चादेखिको रहर थियो कि मेरो घर भयो भने चाहिँ मेरो घर पछाडि फलफुलको बगैँचा हुन्छ भन्ने थियो, सबैको देखेको आफूलाई रहर लागेको। अनि मैले घर खोज्दाखेरि चाहिँ यो ठ्याक्कै घर मार्केटमा आएर रहेछ, अनि हेर्ने बित्तिकै मलाई एकदम मन पऱ्यो। अनि मैले चाहिँ नि हामीले किन्ने डिसिसन गऱ्यौँ होइन। अब जग्गा यत्रो धेरै नै जग्गा भएको भनेर खोजा पनि थिइनँ, तर जङ्गल अनि खोला आफ्नै भएको भयो, त्यति धेरै छैन क्या, अलिकति छ। फेरि सबैले कति एकड छ कति एकड छ भनेर त्यो एकड चाहिँ म अब एक्ज्याक्ट भन्दिनँ होइन, तर जे होस् आफूलाई रमाइलो गर्नको लागि मजासँग खुलेर बाँच्नको लागि छ। अब साथीहरूले नेपालीहरू कोही आउनुभयो भने चाहिँ यसलाई चाहिँ प्लटिङ गरेर फेरि पछि घरहरू बनाएर बेच्न मिल्छ, तपाईँहरू त्यस्तो धनी त त्यस्तो चाहिँ नै हुँदैन, किनकि मैले किनेकोमा चाहिँ एग्रिकल्चर जोनिङ हो होइन। त्यसलाई फेरि आवासीयमा लानको लागि चाहिँ ट्याक्स त बवाल पार्छ क्या फेरि। अहिले चाहिँ थोरै पाइन्छ, धेरै त त्यस्तो अरू घरहरूको र हाम्रो जग्गाको, हाम्रो घर र जग्गाको गरेर चाहिँ उस्तै उस्तै पर्छ। अरू अब आवासीय घरहरूको जति ट्याक्स तिरिरहेको छ हाम्रो पनि त्यति त्यति नै छ। जग्गाको लागि भनेर चाहिँ नि त्यस्तो ट्याक्स हुँदैन, जग्गाले केही पनि दिँदैन नि त, जग्गाको लागि केही पनि छैन। तर घर टाढा बस्नुभयो भने अब तपाईँ कहाँ बस्ने हो त्यसमा भर पर्छ। अलिकति म ड्राइभ पनि गर्छु केही फरक पर्दैन भन्यो भने तपाईँले खोज्नुभयो भने ल्यान्ड फर सेल भनेर हेर्नुभयो भने त्यहाँ पाइन्छ। अर्को एउटा चुनौती भनेको चाहिँ ब्याङ्कले पैसा दिँदैन लोन है, रेगुलर ब्याङ्कले। यसलाई दिने तपाईँको रियल स्टेट एजेन्टसँग कुरा गर्नु, तर कति पर्सेन्टेज चाहिँ नै डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि रेगुलर घर किनेको जस्तो सस्तो इन्ट्रेस्टमा पाइँदैन, यो महँगो पर्छ अलिकति है। अनि त्यसपछि अब यसलाई चाहिने इक्विपमेन्टहरू पनि तपाईँहरूले अब सबै पहिल्यै चाहिन्छ भन्ने छैन। अब तपाईँको पहिला प्लानिङ के गर्ने, पहिला तपाईँले त्यो जग्गा लिएर तपाईँको के गर्ने छ भने, किनकि यति धेरै पैसा खर्च गरे पनि त्यो जग्गामा जति पैसा खर्च गरे पनि सकिन्छ कि जे गरे पनि। अब एउटा बिरुवा नै रोप्नुभयो भने $30-40 पर्छ भनौँ न, एउटा रुख रोप्नुभयो भने, एउटा बार लाउनु पऱ्यो भने त्यो अनुसारको। अब मृग त्यत्तिकै हुन्छ, जनावर त्यत्तिकै हुन्छ, तपाईँलाई कति कम्फर्टेबल हुन्छ, तपाईँ कतिको गर्मीमा बस्नुहुन्छ कि जाडोमा बस्नुहुन्छ, अथवा तपाईँले बाख्रा नै पाल्नुभयो भने गएर बेच्ने ठाउँ छ कि छैन, तपाईँको के छ होइन, कुखुरा नै पाल्नुभयो भने अन्डा, त्यहाँ लोकल मार्केट के छ, सबै कुरा हेरेर गर्नु। होइन म जग्गा किनेर त्यत्तिकै छोडिदिन्छु, पछि केही गरेर रियल स्टेट बनाएर बेच्छु भनेर भन्नुभयो भने पनि तपाईँको त्यो रियल स्टेट उसमा के भन्छ त्यो आवासीयमा लानको लागि दिन्छ कि दिँदैन काउन्टीले, काउन्टीमा गएर बुझ्नुहोस्। त्यसको मैले भन्ने भनेको चाहिँ जग्गा किन्न मन छ कसैलाई छ भने चाहिँ म चाहिँ किन्नु भन्छु। मिल्छ तपाईँले घर किन्नुहुन्छ भने थोरै जग्गा भएको आफूलाई बारी पनि हुने, अलिकति रमाइलो आफूलाई के बेलुका खुला हावामा जङ्गलै भएको भए पनि अथवा त्यो भएको किनेको चाहिँ राम्रो भन्छु म। तर त्यसलाई घाँस काट्नु पर्यो, दाउरा रुख ढल्ला रे घर नजिकै आएर, यो धेरै कुरा चाहिँ विचार गर्नुपर्छ, एउटा कुराले मात्र हुँदैन। यहाँ एउटा साथीले सोध्नु भएको रहेछ कि प्रपर्टी ट्याक्स कति पर्छ, कति एकड हो यो भनेर।
अब त्यो चाहिँ तपाईँ गुगल गर्नु, आफ्नो जुन ठाउँमा लोकेसन भन्छ, हरेक ठाउँमा फरक फरक हुन्छ। अनि सहुलियत पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ नि कतिवटामा चाहिँ कति वर्षसम्म चाहिँ अरू केही पनि गर्न नपाउने हुन्छ, त फार्मै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ कि। कतिवटा ट्रान्सफर ट्याक्स भन्ने हुन्छ होइन, ट्रान्सफर गर्दाखेरि कति पैसा लाग्ने हुन्छ नि त। अनि कहिलेकाहीँ इन्सपेक्सनमा आउँछ, मेन्टेन गरेको छ कि छैन भनेर, फार्मै भनेर। यो तपाईँ तर विदेशमा हुनुहुन्छ र तपाईँले घर किन्ने सोचिरहनु भएको छ भने चाहिँ म चाहिँ जग्गा भएकै कुकुरै पाल्नलाई पनि रमाइलो हुन्छ, जे गरे पनि हुन्छ क्या, फ्रिडम चाहिँ हुन्छ जग्गा भएपछि। मलाई चाहिँ मन पर्यो, मलाई चाहिँ आनन्द छ, मलाई चाहिँ नि एकदमै इन्जोय गरिरहेको छु मैले। मलाई जे मन लाग्यो त्यो प्रेसर छैन, यही नै गर्नुपर्छ। अब तपाईँले चाहिँ जग्गाबाटै पैसा कमाउने हो भनेर प्रेसर छ भने त्यो अनुसारको तपाईँको पुरा बिजनेस प्लानहरू पुरै प्लान गरेर गर्नु पऱ्यो होइन। अब होइन यत्तिकै भनेर भन्यो भने त्यो अनुसारको आफैलाई अब कसैले सोद्धाखेरि चाहिँ नि कतिजनाले मलाई पनि त्यसरी बस्न मन छ, त्यसरी बस्न मन छ भन्नुहुन्छ होइन। तर बच्चाहरू भएको छ कि छैन, बच्चाहरूले हेल्प गर्छन् कि गर्दैनन् होइन, भनेको मतलब कत्रो उमेरका छन्, तपाईँलाई बच्चाको लागि धेरै ध्यान चाहिन्छ कि अथवा के छ त्यो। धेरै कतिजना चाहिँ मैले देखेको सानसानो बच्चाहरू भएको, बच्चाहरूलाई टाइम नपुगेर फेरि मान्छेहरूले नसकेर बेचेको पनि देखाएको छु कि कतिजनाले होइन। हेर्दाखेरि रहर लाग्छ, एकदम रमाइलो हुन्छ जस्तो लाग्छ हेर्दाखेरि क्या टाढाबाट, तर यति मेहनत गर्नुपर्छ कि दुःख चाहिँ दुःख छ। अब केलाई सुख काट्ने कि दुःख काट्ने भन्ने कुरा पनि भएन। अब तपाईँको इच्छा कुरा हो। यसमा चाहिँ टेक होम पोइन्ट चाहिँ तपाईँको त्यति महँगो पर्दैन, अलिकति टाढा जानुभयो भने पैसा चाहिँ तयार गरेर राख्नु पऱ्यो, जम्मा गरेर राख्नु पऱ्यो, अब कति पर्सेन्टेज बुझाउने भनेर। अनि अरू रेगुलर हाउस, रेगुलर घर बस्ने रेजिडेन्सियल घरभन्दा अलिकति महँगो पर्छ इन्ट्रेस्ट है। अनि त्यसो अब तपाईँले त्यसै जग्गाबाटै पैसा निकाल्ने हो भने चाहिँ त्यो अनुसारको बिजनेस प्लानहरू पुरै पहिला हुनु पऱ्यो। पहिला मैले सुरुमा किन्दा र अहिले र सुरुको वर्ष र अहिलेमा मैले कति कुरा एक्सपेरिमेन्ट गरेँ, कति गरेँ, कतिवटा फेलियर भयो, कति कुराहरू छ नि, गर्नु त गरे हो नि। अनि अहिले चाहिँ नि पहिलो वर्ष चाहिँ केही पनि धेरै ठुलो प्लान, मेजर प्लान नगर्ने। मैले चाहिँ नि पहिलो वर्ष के के गरेँ, के के गरेँ, यति पैसा त पानीमै बगाए जस्तो भयो होइन। धेरै ठुलो प्रपर्टी किन्नु भएको छ भने अनि बस्दै गएपछि अनि आफूले के गर्न सकिन्छ, आफूले के गर्न अनुसारले गरिन्छ, त्यो अनुसारले प्लान बन्दै जान्छ क्या, एक्सपिरियन्स पनि हुन्छ होइन म्यानेज गर्नलाई। अनि अर्को कुरा चाहिँ नि हिउँ पर्ने ठाउँमा हुनुहुन्छ, हिउँ कसले फाल्छ हिउँ परेको बेलामा तपाईँको मेन रोडसम्म जानको लागि। अनि पानी चाहिँ नि आफ्नै इनारको हुन्छ, अनि सेप्टिक हुन्छ क्या ट्याङ्क त्यो चाहिँ। अनि रियल स्टेट बनाएर बेच्न मिल्छ होला नि त भनेर त्यो ट्रान्सफर गर्नको लागि तपाईँको काउन्टीबाट त्यो पैसा त्यो एकदम महँगो परेर जान्छ क्या तपाईँको, गर्न नमिल्ने त अब आफ्नो ठाउँको हुन्छ, कति जग्गा भयो भने कति भयो भने कति भयो भने हुन्छ। तर इन्जोय गर्ने हो भने चाहिँ र रमाइलो चाहिँ रमाइलो हुन्छ। मैले चाहिँ इन्जोय गरिरहेको छु। म अरूलाई एडभाइस गर्नुहुन्छ कि गर्नुहुन्न भन्नेमा चाहिँ नि सक्नुहुन्छ भने गर्नु। मैले तपाईँले एकचोटि हो एक्सपिरियन्स गर्ने, सकिएन भने बेची भइहाल्यो। तर एउटा कुरा याद गर्नु, तपाईँले जतिमा किन्नु भएको छ नि त्यतिमा नबिक्न पनि सक्छ क्या है। तपाईँले जति पैसामा किन्नु भएको छ त्यतिमा नबिक्न सक्छ, घाटा लाग्न सक्ने सम्भावना पनि धेरै छ यसमा चाहिँ। सक्नुहुन्छ भने चाहिँ किन्नु र रमाइलो लाग्छ छ भने धेरै चाहिँ चाहिँदैन कि 1-2 एकर आफ्नै मात्र बारेर गर्न पनि सकिन्छ कि 2 एकर 3 एकरमा पनि अब एग्रिकल्चर जोनमा छ भने तपाईँले जनावर राख्न पाउनुहुन्छ, आफ्नो ठाउँमा चेक गर्नु होइन। धेरै ठुलो पनि चाहिँदैन। अब नेबरहरू कस्ता हुन्छन्, कतिको दुःख दिन्छन् दिँदैनन् होइन। त्यसमा पनि अब यसैमा सबै थोक गर्छु यताउता भन्ने धेरै ठुलो आकाङ्क्षा चाहिँ नगर्नु। गर्दै गएपछि सिक्दै गइन्छ। अनि मैले कस्तोसम्म देखाएको छु भने मैले एकचोटि हेर्न गएको थिएँ कि त्यो त 1000 एकर थियो अरे। एकचोटि मैले यो किन्नुभन्दा अगाडि के 2017मा हेर्न गएको थिएँ होइन। उसले चाहिँ त्यो होइन 1000 एकर थिएन, 300 एकर थियो त्यसको। त्यसले 300 एकरको बेचेर 1600 एकर किन्न लगाएको थियो कि त्यो मान्छेले त्यो जग्गा। म हेर्न गएको त पुरै डाँडै डाँडा क्या, पुरै कत्रो, म त छक्क परेको थिएँ। मैले त्यो होइन पहिलो मलाई त्यो रहर लाएर हेरेको थिएँ कि बाफ्रे भन्ने भएको थियो। तर त्यो स्कुलहरू हामी त्यहाँ मुभ हुनेवाला थिएनौँ, त्यो स्कुलको लागि हो कि हामी यता मुभ भएको खास, अलिकति राम्रो स्कुल भएकोतिर बच्चाहरूलाई पढाउन सजिलो हुन्छ भनेर। तर त्यो हेर्दाखेरि त त्यसपछि नि मैले यो किनेपछि नि म अलिकति ठुलो किन्छु। अब तपाईँलाई सानो किन्नुभयो अनि त्यसपछि होइन मलाई योभन्दा ठुलो चाहियो भनेर अनि तपाईँको आइडिया हुन्छ अनि अब 300 400 एकरको होइन अथवा कतिको पनि तपाईँले किन्न सक्नुहुन्छ कि नभएको होइन। टन्नै म चाहिँ के नेपालीहरूले पनि अलिअलिले किन्नु भएको छ, अझ धेरैले किने हुन्थ्यो भन्ने छ कि मलाई चाहिँ नेपालीहरूले पनि जग्गाहरू के यहाँ आएपछि अब त्यत्रो उहाँदेखि आउनु भएको छ। मैले चाहिँ कसरी आइडिया आयो भन्दाखेरि म काम गर्ने साथीहरूको त 300-400 एकर हुने के त्यो पहिलाको पहिला उनीहरूको जिजुबाजाको पालादेखिको। अनि मैले सोचेँ, म पनि यहाँ आएँ, मेरो बच्चाहरूलाई पनि अथवा आफैलाई पनि नेपालमा पनि यति जग्गा मात्र त हुन्थ्यो, अब आफूले त नाममा केही पनि आउँदैन थियो नि त होइन, बाउबाजा बाजेको त जसोसुकै भयो भने आफ्नो नाममा आउँदैन। अनि चाहिँ मैले मेरो आफ्नो भनेर चाहिँ किने हो कि चाहिँ मलाई मेरो लागि जग्गा त्यति महत्त्वपूर्ण थियो भनेको इन्डिपेन्डेन्स, त्यो भेदभावलाई चाहिँ नि छिचोलेको भने जस्तो के हुन्छ नि, यहाँ चाहिँ नि मेरै नाउँमा छ कि फिमेल ऊ भनेर टाइपको खालको हुन्छ कि यो चाहिँ यहाँ। तर इन्ट्रेस्टिङली तर किन्नु भन्छु म, अलिअलि घाटा लाग्छ, सिकिन्छ, महँगो सिकाइ हुन्छ, सबैमा फाइदै फाइदा गर्छु भनेर त हुँदैन, कति घाटा त कति कुरामा लागेको छ, कति कुरामा लागेको छ नि होइन। म चाहिँ नि किन्नु नै भन्छु मिल्छ भने, तर यसैबाट सबै थोक हुन्छ भनेर चाहिँ नगर्नु, तपाईँको सम्बन्धहरू पनि बिग्रिन सक्छ है यसले गर्दाखेरि चाहिँ, आफ्नै बुढाबुढीको पनि, किनकि एउटालाई इन्ट्रेस्ट हुन्छ अर्कोलाई हुँदैन, अनि त्यहाँ झगडै झगडा हुन्छ। आर्थिक रूपमा चाहिँ नि हुनुहुन्छ गर्न सक्नुहुन्छ भने चाहिँ अब आफूलाई के महत्त्वपूर्ण छ भन्ने कुरा, मलाई चाहिँ नि यो महत्त्वपूर्ण थियो, यो आफ्नो खाना आफैले उब्जाएर खाने चाहिँ महत्त्वपूर्ण थियो। त्यही भएर मैले आफ्नो खाना आफै उब्जाउनको लागि तरकारीहरू चाहिँ नि मैले किनेको बेसिकली। अब यो सँगसँगै यत्रो धेरै पनि आयो, झन् आनन्दै भयो भने रमाइलो छ होइन, आनन्द बस्दाखेरि त्यही नै हो।